ल।
कारणले त्यो दुबोहरू हामीले निकालिरहेको अवस्था छ।
चाहन्छु म हैन। र अहिले देशै परिवर्तनको लागि पनि तपाईँ चाहिँ उहाँहरूले उदाहरण दिनुभएको छ। त्यो कुरो चाहिँ तपाईँ सबैले बुझ्नुपर्छ।
भन्दा नि अब अहिले के छ भने अब सञ्चालनमा चाहिँ छैन, अब टाढाटाढाबाट आउनुभएको छ भने खोलिदिनुहुन्छ।
जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू छरेर बस्नुभएको छ उहाँहरूलाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु भएकोले गर्दाखेरि
राई हुनुहुन्छ, उहाँले 24 पियर 2 पोका 12 दुना 24।
नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म बहुभाषिक पाठशालामा र आज चाहिँ यहाँनिर बिहान श्रमदान भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ विशेष गरेर यहाँको यो बहुभाषिक पाठशालाको यो वरिपरि चाहिँ भनौँ न यो घेरा लाउनका लागि जुन चाहिँ यसको एरिया चाहिँ छुट्याउनका लागि चाहिँ यहाँनिर उहाँहरूले पोल गाडेर पोलमा निस्केटी सिमेन्टीहरू हालेर अलिकति बलियो बनाएर चाहिँ यहाँनिर बनाउन लाग्नु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ। यो रहेको छ, हेलो, यो रहेको छ हाम्रो बहुभाषिक पाठशाला। यो चाहिँ हाम्रो विभिन्न जात जाति को चाहिँ एउटा भाषा, आफ्नो भाषा चाहिँ पढ्न सकिन्छ, सिक्न सकिन्छ यो ठाउँमा। जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर किराँत राई यायोखाको झन्डाहरू देखिरहेको छु मैले। यहाँनिर याक्खा छुमाहरूको विभिन्न जात जातिको यहाँ झन्डाहरू पनि फरफराइरहेको छ भने यतातर्फ हाम्रो श्रमदाता ज्यूहरू काम गरिरहनु भएको छ। ल चाहिँ देख्न सक्छौँ यसरी। हजुर,
सर लु के हो, उता फर्क्यौँ, यता यता फर्क्यौँ न त, लु यता।
यो त भरे म देखाउनु पर्ने छ।
हजुर नमस्कार, यहाँहरू सम्पूर्ण श्रमदाताज्यूहरूमा दाताज्यूहरूमा यहाँहरूले आज पनि हामीलाई सहयोग गरिरहनु भएको छ। हिजो गरिरहनु भएको थियो, आज पनि गरिरहनु भएको छ। आज पनि हामी यहाँ बहुभाषिक पाठशालामा हाम्रो श्रमदान चलिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यहाँ श्रमदान भइरहँदा सम्पूर्ण श्रमदाता दाताज्यूहरूको सहयोगकै कारण हामी हरेक ठाउँहरू सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि आज हामीलाई धरान 16बाट इन्द्र राई हुनुहुन्छ, उहाँले 24 पियर 2 पोका 12 दुना 24 जोर पन्जा श्रमदाताहरूको लागि लाउनु र उहाँले पानी खाजा केही खानुको लागि रु 5000 पनि सहयोग गर्नुभएको छ। यहाँसम्म ल्याउनको लागि हाम्रो दाजु जहिले पनि श्रमदानमा आउने, हामीले चाहिँ मेयर हर्क साम्पाङ क्याम्पेन चल्दा उहिलेदेखि अहिलेसम्म झन् 3 वर्ष हरेक दिन नछुटाइकन साथ दिइरहनु हुने हाम्रो दाजुको नाम के हो दाजु?
मेरो नारायण राई हजुर।
नारायण राई। नारायण राईज्यूले हामीसम्म ल्याउने कोसिस गर्नुभयो, हामीलाई जोड्ने कोसिस गर्नुभयो, जोड्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद र इन्द्र राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँलाई सदा सुम्दीमा पारुहाङले आशीर्वाद दिइरहन् भन्न चाहन्छु। हामीले गरिरहेको काम नै देखेर हजुरहरूले सहयोग गरिरहनु भएको छ। हिजो पनि गर्नुहुँदै थियो, आज गरिरहनु भएको छ र भोलि पनि हाम्रो हरेक नेपाललाई चाहिँ बनाउने, नेपाललाई चाहिँ बनाउनुपर्छ भन्ने क्याम्पेनहरूमा हजुरहरूको साथ सपोर्ट सहयोगको अपेक्षा पनि राखेका छौँ। र अब मेरो कुरा करिब करिब यति नै हो। मैले अब धेरै बोलिनँ, धेरै भूमिका बाँधिनँ र यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्दै केही कुरा दाजुले राखिदिनु होला। दाजु।
नमस्ते, मेरो नाम नारायण राई, सुनसरी धरान 16 शीतल मारबाडो। म चाहिँ श्रमदाता नै हो, एउटा पहिलादेखि नै गरिआएको। त्यस क्रममा चाहिँ आज यो हाम्रो 16 बाबा स्कुलमा चाहिँ हल्का रिपेयरिङ भइरहेछ। त्यसमा मेरो छिमेकी धरान 16 शीतल मार्कै इन्द्र राईले चाहिँ यही श्रमदाताहरूले हाते पन्जा लगाएर चाहिँ श्रम गरोस् भनेर 24 प्यार हाते पन्जा र यसो पानीहरू श्रमदाताले किनी र खाइदियोस् भनेर चाहिँ मलाई 24 प्यार पन्जा र 5000 उहाँले पठाइदिनु भएको छ। म उहाँ हाम्रो श्रमदाताज्यूलाई म हस्तान्तरण गर्दैछु।
हजुर हजुर दाजु, हजुर हजुर दाजु,
सबैले हेरिदिनु होला, लाइक कमेन्ट राम्रो राम्रो गरिदिनु होला अन्यथा गरी। Thank you, bye bye.
ल ल सर,
यतिखेर चाहिँ हामीसँग दिनेश दाजु हुनुहुन्छ। दाजु फेरि पनि नमस्कार।
धन्यवाद।
आज आज कति समयको काम हो यहाँनिर बहुभाषिक पाठशालामा तपाईँहरूले काम गर्दै हुनुहुन्छ र के काम हो त्यस विषयमा थोरै भनिदिनुहोस् न।
आज चाहिँ हामीले बहुभाषिक पाठशालामा हाम्रो चाहिँ यो प्यारामिटर या पोल, यो झन्डाहरू राख्ने पोल र यहाँ हाम्रो यो पुलिस जो चौकी बनेको छ त्यसको वरिपरि हाम्रो प्यारामिटर लाउनु पर्ने थियो, त्यो खम्बाहरू गाड्नु पर्ने, त्यो कुरो लगाइयो। र यो धेरै थिएन, आज कम्ती थियो र हाम्रो श्रमदाताहरू धेरै भएको कारणले गर्दाखेरि हामीले यहाँ गोड्ने पनि नराम्रो खराब झारहरूलाई चाहिँ दुबोला खाइसकेको अवस्था रहेछ। त्यस कारणले त्यो दुबोहरू हामीले निकालिरहेको अवस्था छ। र आज काम करिब करिब 1-2 घन्टाको थियो, अब हाम्रो काम सकिएको अवस्था छ। र यहाँ आज सम्पूर्ण आउनुहुने श्रमदाता ज्यू दाताज्यूहरूले हामीले सहयोग गरिरहने प्रति हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र अहिले नगर प्रमुख आज उहाँको उपस्थित भएको छैन, कारण उहाँको चाहिँ मोबाइल चाहिँ हराएको छ, त्यो मोबाइलको खोजीमा हुनुहुन्छ र हाम्रो केही साथीहरू उतातिर हुनुहुन्छ। हामीले केही श्रमदाताहरूसँग हामी आएका छौँ। हामीले काम अब करिब करिब सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हजुरहरूको साथ सपोर्ट सहयोग सदा मिलिरहेको छ। हजुरहरूले हामीले गरिरहेको हरेक क्याम्पेनमा सफल बनाउनका लागि हजुरहरूको ठुलो हात छ। त्यस कारणले यहाँहरूलाई मेरो अनुरोध छ, हिजो पनि तपाईँहरूले हामीलाई साथ दिइरहनु भएको थियो र आज दिइरहनु भएको छ, भोलि पनि अझै हामीले बृहत यो हाम्रो श्रमदान भन्ने नेपालभरि पनि हाम्रो गर्ने कार्यक्रम छ रहेको हुँदा त्यस कारणले गर्दा हजुरहरूको साथ सपोर्ट मिलोस् भन्ने धारणा छ र हजुरहरूले सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई हृदयबाटै नगर प्रमुख र हाम्रो टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
भनेपछि मेयर साहबको आज उपस्थित छैन।
हजुर, उहाँ अहिले आइपुग्नु भएको छैन। अब हाम्रो काम चाहिँ करिब करिब सकिएको अवस्था छ र अब यो केही समय हुँदाखेरि यो झारहरू गोड्ने, एकछिन गोडेर हामी जान्छौँ र त्यस्तो काम आज लङ टाइमको छैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो काम करिब करिब सकिएको अवस्था यहाँहरूले जानकारी गराउँछु। र भोलि आउने हाम्रो बृहत श्रमदान भरे मेयर साहबको स्टार्टर हेरेर यहाँ सम्पूर्ण धरानेवासीहरूलाई चुला निम्तो छ है, हजुर आइदिनु होला। र भोलि हाम्रो बृहत हुनेछ, कहाँ हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ भरे मेयर साहबको स्टार्टरबाट हजुरहरूले हेरेर उपस्थिति भइदिनु होला। भोलिको श्रमदानमा सम्पूर्ण धरानेलाई चुला निम्तो छ है। यही छ, हस् त, धन्यवाद।
हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर।
यसरी चाहिँ हाम्रो यो झारहरूलाई पनि उखाल्ने काम चाहिँ भइरहेको छ र गोडमेल गर्ने काम पनि भइरहेको छ दर्शक महानुभावहरू। ल
हजुर यो खै क्यामेरा राखिदियो, किन औषधि हो क्यामेरा राख्नुपर्ने?
ल
होइन, यो औषधि हुन्छ र नै हाम्रो पाठशालामा आएर बसेको जस्तो छ।
ल
बहुभाषिक पाठशालामा आउने जतिले केही नलागोस् भनेर होइन ज्ञान दाइ?
हेर्नु यस्तोमा पनि, यस्तोमा पनि घोच्छ कि एकदमै साह्रो काँडा डर हुन्छ यसको चाहिँ।
ल, हाम्रो ज्ञान दाजु अहिले चाहिँ यहाँनिर।
त्यो भएकोले गर्दा यसलाई फेरि लजावती किन भन्छ भने हेर्नुहोस् है, यसलाई यहाँ यस्तो पात छ नि, अब यहाँ हेर्नुहोस् है त, यो अब लजाई लजायो देख्नु है, सबै लजाई
किन?
लजाउने रहेछ त, लजाएछ।
लजाएर यसो गर्दैछ, ऊ लजायो लजाने हेर्नु त, हजुर होइन अब त गर्दिनँ फेरि अहिले मलाई लुङ्गी लाउनु भन्छ
कस्तो खाले लजाएछ के?
होइन हो।
युवतीको लिडर लजायो भनेर होइन।
हजुर ल thank you very much. हजुरहरू हुनुहुन्छ र हाम्रो देश छ, हाम्रो देशमा तपाईँको चाहिँ हजुरहरू जस्तो राज्यको चौथो अङ्ग हुनुहुन्छ र हामीले चाहिँ एउटा राम्रो विचार बोकेर भनौँ न एउटा लिडरसिप गर्नुहुने अथवा देशको विकासको क्रान्ति जो हुनुहुन्छ हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख, उहाँको पछि पछि हिँड्ने हामीले अवसर पाएको छौँ। हजुरहरू जस्तोले चाहिँ तपाईँ चाहिँ देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू छरेर बस्नुभएको छ उहाँहरूलाई पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु भएकोले गर्दाखेरि उहाँहरूको एउटा नैतिक सपोर्टले पनि जे होस् हामीलाई अझै ठुलो सपोर्ट पुगिरहेछ। किनभने आज तपाईँ चाहिँ बिहानै आफ्नो नानीहरूलाई खाजासाजा गरेर कमसेकम स्कुल पठाइदिने भनेर कसैलाई अराएर तपाईँ चाहिँ सबैजना आइराख्नु भएको छ। ल हेर्नु त, भनेपछि यो मार्गदर्शन र विचार जसको राम्रो छ हामीले जहिले पनि साथ दिनुपर्छ मित्रहरू भन्न चाहन्छु। र जो जो अब धरानमा हेरिराख्नु भएको छ, धरान उपमहानगरपालिकाको 20वटा वडामा तपाईँ चाहिँ सानो सानो गठन हामीले गरिरहेको छौँ।
त्यो चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम विकास गर्नुको लागि अब नयाँ बजेट आएको छ, जहाँ जहाँ ड्रेन एजिङ बनाएको छैन मित्रहरू सम्झिनु होला, हाम्रोमा मिक्सचर छ, तपाईँ चाहिँ जति पनि सेटिङ काठहरू छ तपाईँले सम्झिनु भनेदेखि हामी तपाईँ चाहिँ एक महिनाभित्रमा रिङ रोड बनाइदिन्छौँ। यो चाहिँ उदाहरण हामीले काम गर्नु, तर बसी बसी विकास भएको छैन, आएर चाहिँ विकास भएको छैन हाम्रोमा चाहिँ नगर्ने त्यो होइन नि त भन्ने तरिका पनि त्यो होइन। तपाईँ चाहिँ प्रक्रियामा जानु पर्यो, नगर प्रमुख हो उहाँ, तपाईँ चाहिँ घरमा भेट्न आउँदाखेरि त हामीसँग सम्मान त हुँदैन नि त, जे जस्तै पनि तपाईँ धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ नगर प्रमुख हो, फेरि तपाईँ चाहिँ ओल्ड चर्चित तपाईँ चाहिँ कमसेकम 753वटा तपाईँ चाहिँ नगरको तपाईँ चाहिँ एउटा उदाहरणीय मेयर हो होइन। उहाँसँग बोल्ने शैली हुनु पर्यो, उहाँ बोल्नु त्यसरी बोल्नुहुन्छ त्यो भन्दैमा आएर हाम्रो पनि विकास हुँदैन त। अरे यार अलिकति अनुशासन सिक्नुहोस् यार, आफै हामीले सिकाएको छ त के अरे सबैलाई तपाईँ चाहिँ एउटा अनुशासन के हो होइन। अनि तपाईँ चाहिँ अनर्थ नसुन्नु, सुन्दाखेरि तपाईँलाई रिस उठ्छ, हर्केको पछाडि लाग्यो भनेर तपाईँहरूले भन्नुहुन्छ, तर हर्के होइन, उहाँको नामै हर्के होइन, हर्के हलदार भन्ने त एउटा सिरियल छ, हर्क साम्पाङ हो उहाँको, हर्कराज साम्पाङ राई धरान उपमहानगरपालिकाको उहाँको नाम चाहिँ तपाईँको एकलव्य शब्दबाट तपाईँ चाहिँ हामीले जबसम्म उहाँको पदै हिसाबमा रहनुहुन्छ तबसम्म हामीले भन्नु सकिँदैन। मेरो भाइ र त म भन्दिनँ भनेपछि तपाईँहरूको त झन् के अरे पदले पनि के अरे उमेरले पनि दाइ हो होइन, एउटा इज्जत साथ तपाईँ चाहिँ आफ्नो घरमा बाउआमाले जस्तो हामीलाई भनौँ न एउटा अनुशासन सिकाएको छ होइन, घरमा जस्तो गाइडनेस गरेको छ त्यस्तै बोल्नुपर्ने हुन्छ। टिचरलाई आमा बाउलाई गाली गर्ने खालको कहिले पनि नबोल्नु होला भन्न चाहन्छु म होइन। र अहिले देशै परिवर्तनको लागि पनि तपाईँ चाहिँ उहाँहरूले उदाहरण दिनुभएको छ, त्यो कुरो चाहिँ तपाईँ सबैले बुझ्नुपर्छ। जेनजी बाबुहरूले बुझिरहेछन् होइन, जेनजीले कहिले नराम्रो काम गर्दैन, उनीहरू तपाईँ चाहिँ यतिखेर भनेको जस्तो मार्गदर्शनमा हिँडाए त्यस्तैमा हिँड्छ। त्यो भएकोले हर्क साम्पाङज्यूको जो विचार छ, उहाँको मार्गदर्शन छ, उहाँ हिँडिराखेको छ जेनजीहरू, त्यो एकदम राम्रो खुसीको कुरो। म काम गरेँ अब धेरै बोल्दिनँ। हाम्रो मेयर साहबको मोबाइल अघि ग्रिन टीदेखि यता तपाईँ चाहिँ बुद्ध चोकसम्म आउँदाखेरि त्यहाँ त्यहीँसम्म आइपुग्दाखेरि नै मोबाइल खसेर तपाईँ चाहिँ हराएको छ कसैले, हजुर खसे कसैले भेट्नु भएको छ भनेदेखि तत्कालीन मेरो पनि ज्ञान चामलिङ के अरे मेरो फेसबुकमा मैले त्यहाँ मेरो नम्बर लगाइरहेको छु, हजुरहरूले मलाई पनि कल गर्नु सक्नुहुन्छ। र यहाँ जो जसको अहिले तपाईँ चाहिँ भनौँ न युट्युबमा हजुरहरूले हेरिरहनु भएको छ, जसले भेट्यो भने पछि नै भेट्यो भने अघि नै भेट्यो भने तपाईँहरूले एउटा यहाँ भेटेको छ भनेर के अरे भनौँ राम्रो खालको एउटा भनौँ न अनुशासित नेपालीपन तपाईँहरू देखाइदिनु होला। हस्, धन्यवाद।
त्यो माइक चाहिँ राख्नुहोस् है।
फर्किनु सकेन, मरे। हेर्नु, त्यसरी बिदाई गर्नु हुँदैन नि। हेर्नु, हाम्रै लागि नै त्यो राखिदिएको हो,
अब तपाईँ 82 वर्षको मान्छेले हर्क साम्पाङले धरान बनाएको छ, धरान सफा राखेको छ, धरान विकास भएको छ भन्नुहुन्छ होइन?
जनतालाई नै हो। है त मलाई त एकदम विश्वास छ धर्म जति हाम्रो हर्क साम्पाङ त
तर अनि यहीँ धरानमै बस्ने मान्छेहरूले धरान बिगार्यो हर्क साम्पाङले भन्छ त।
त्यो होइन, त्यो सबै त्यो पैसा लुकाएर जनतासँग लुकाएर लानु पाएन। अनि त्यो के अरे के तारा सुब्बा खसी गयो, मऱ्यो होइन। उसको मुनिको उपमेयर त्यो क्या ती नाम पनि आउँदैन, मन्जु भण्डारीले ती तिनवटा घर बनायो, एउटा काठमाडौँमा, यहाँ बोटगाछीमा एउटा, माथि पिण्डेश्वरी चोकमा एउटा, तिनवटा घर मैले देखेको छु।
मन्जु भण्डारी
अनि त्यो जनता मारेको पैसा होइन,
होइन, उसको आफ्नो पुर्खौली सम्पत्ति होला नि त।
पहिला उसको बुढो उसको लोग्ने मसँग ठेकदार गरेर हिँड्ने हो। हेर्नुहोस्, मसँग ठेकदार गरेर हिँड्थ्यो। यो पुरानो बजारको गेन लाइनमा त्यो क्याटीको घर सुनिराखेको छ नि, सुन दोकानहरू, त्यो उसले ठेक्का लिएको, मैले डेन ठेक्का लिएको। हेर्नु, मन्जु भण्डारीले नाङ्लोमा तपाईँको सिगरेट, बेडी अनि बिस्कुट बेच्थ्यो, उसकै दोकानमा कति खाएको मैले किनेर। अनि त्यो मन्जु भण्डारी भनेको मलाई भोट माग्न आएको थियो, हाम्रो साङपाङ बुढोलाई भोट दिन्छु भन्ने इरादाले त्यसले आएको मन्जु भण्डारी मलाई भोट यसपालि मेयरमा मलाई हालिदिनुहोस् भन्। त्यो उपमेयर हुँदा त जनता मारेर ती घर, अब मेयर भइस् भने त मान्छे सबै मार्छस् भनिदिएको मैले।
मुखैली भनिदिनु भयो।
मेरै घरमा भोट माग्नु आएको होला, मेरो अरुण टोल हो घर, उहाँ आएको। अनि मैले त्यो भन्दाखेरि अँधेरो न अँधेरो भएर फर्क्यो तिनीहरूको टोली। हेर्नुहोस्, अब हामीले हाम्रो मेयरलाई भोट दियौँ यतिको।
अरू पहिलेको मेयर र अहिले हर्क साम्पाङ मेयर हुँदा चाहिँ के फरक छ त बुवा?
पहिलाको मेयर तपाईँको कुनै मेयर हुँदैन, ऊ क्या त्यो बम देवानले पनि केही काम गरेन, त्यो पर बोरगाची ओरतिरको मनोज मेङ्गोले केही गरेन। एउटा चण्डीथानको जग्गा छिदियो, मेन पुजारी तिमी आयो, सुनवार सेवाको अध्यक्ष आउनुभयो भनेर प्रेमबहादुर म जाँदाखेरि त्यो 1 बिघा 14 कट्ठा दियो, यसो सोची त्यति नै हो। अझै त्यो पास त्यो हामीले दर्ता गरेको पाएको छैन अध्यक्षहरूले। त्यो म यसपालि हाम्रो हर्कलाई त्यति छि चण्डीथान र छि हाम्रो छि पास गरेर हामीले देउताको मन्दिर बनाउनु सधैँको लागि होस् भनेर चाहिँ माग गर्नु पर्यो भनेको। तर मैले उहाँ मेयरको अफिस पनि गएर दुई चारवटा माग गरेको छु। म श्रम दिन्छु दाजु, तपाईँ मिस्त्री गर्नुहोस् भनेर पनि उहाँले भन्नुभयो। निमन्त्रण पनि दिइराखेको छु मैले मेयरलाई। पहिला नै मेयरलाई पनि हाम्रो चण्डीथानलाई चाहिँ यसो बार बार्नुको लागि मद्दत दिनुहोस् हो मेयर साहब भनेर दिएको छु।
अनि अहिले तपाईँहरूले गरिरहेको श्रमदान, हर्क साम्पाङले चलाइरहेको श्रमदान अभियानले त यो त खतम हो, यो काम दिँदैन, ढुङ्गा बोकेर।
मेरो त्यो कहाँ खतम, एकदम ठिक भन्नुहोस् न, एकदम उहाँले त धरान सपारेको छ, हर्कले त धरानलाई उज्यालो पारेको छ उहाँ।
भनेपछि बुवा श्रमदानले चाहिँ देश बन्छ?
हेर्नु, श्रमदानले देश नबने नि मद्दत दिनु पर्यो, पैसा मात्रै लिएर त भएन नि। श्रमदान दिए पो उसले पनि हो मलाई त ठाउँ ठाउँमा काम दिएको छ नै भनेर उसले पनि हैसियत आउँछ। हेर्नुहोस्, हुन्छ भन्छ। अनि त्यो नै नदियो, श्रमै नदिई घरमा बसेर त्यो सिलो पिठो खाएर मात्रै हुँदैन। हाम्रो आफ्नो मेयरको आधार पनि चिन्नु पर्यो, अनुहार पनि चिन्नु पर्यो, काम कतिको गरेको छ त्यो सबै हामीले बुझ्नु पर्यो।
मेयर भएर यसरी जनतासँग ढुङ्गा बोक्नु हुँदैन भन्छ नि त जनताले।
अब जनताले ढुङ्गा उसले त देखाएको यसरी गर बाबु, यसरी हाम्रो धरान देश बनाऊ भनेर उसले सबै उसले ढुङ्गा बोकेर माटो मुछेर सिमेन्टी बोकेर सबैले यो कोका कोलाको पानी ल्याउँदा चिप्लेर म झन्डै पनि लडी झरेँ र त्यही कोकाको पानीलाई काटेर कस्तो विदेश विध्वंस गरे, डढेलो लगाएर बिचराको उसको त त्यो उसको घरको लागि होइन नि, हामी धराने जनतालाई नै पानीको अभाव छ, खाउन् राम्रो होस् भनेर उहाँले ठिक गर्नुभएको।
कस्ता मान्छेले काट्यो होला त बुवा त्यो? कस्तो मान्छेले चाहिँ काट्यो?
हेर अब यो त्यो पानी नै त्यस्तो गरिदिन्छ, ढडेलो लगाइदिन्छ, सङ्घ हर्कलाई गरेको आरिस गर्छ भन्ने त्यो राम्रो होइन।
कस्तो मान्छेले डरायो होला त बुवा त्यो?
को काङ्ग्रेसको, एमालेको अनि माओवादीको त्यो तिनजना पार्टीहरूले हो नि, अरूले कसले गर्छ? तपाईँ हामीले गरेर गयौँ भने हुँदैन, भगवान्ले पनि सराप छ। हेर्नुहोस्, गर्ने मान्छेलाई गराउनु पर्छ, हैसियत दिनुपर्छ। हेर्नुहोस्, आफू पनि गएर काम गरेर देखाउनु चाहिँ हो यो बुढाले त काम गर्यो भन्नुहोस् न, अनि उसको पनि मुन पलाएर आउँछ अनि देश बनाउँछ उसले। हो हामी मात्रै यहाँ ऊ सब काम गर्यो ल बाबा
तपाईँ त पुजारी मान्छे, हर्क साम्पाङलाई कतिपय मान्छेले भगवान भगवान भन्छ, भगवान हो हर्क साम्पाङ?
हजुर, मेरो त झन् एकदम भगवान हो। पहिला बिमारी हुँदा सानो नानी हुँदा पनि म क्याम्पमा माली काम गर्थेँ, हेर्नुहोस् गोराकोमा आएर मेरो नानी बिमारी भयो भाइ भनेर उसको आमाले ल्याएर फुकेर बचाएको मान्छे हो, वनको देउताले पाएर। हेर, त्यसको पछि मेरो ठुली चेलीलाई भेटायो नर्गेटमा, त्यो पनि मेरो छोरीलाई पनि एक महिना 22 दिन हग्दै हिँड्ने भयो, त्यसलाई पनि 7 जोड कुखुरा चल्ला फालेर बोल अहिले मान्छे भएर घुम्दैछ बिचरा। एउटा छोरा छ सूर्य नाति छ, अनि एउटा नातिनी छ पर ठिङ्गाबारीमा बिहा भएर दुईटा नानी काममा भएको छ। अब त्यो पनि धेरै धेरै धन्यवाद। हेर्नुहोस् राम्रो किसिमको
अनि बुवा अब तपाईँलाई अन्तिम प्रश्न, तपाईँको यसो पुजारीको नजरले तपाईँको भेदले के भन्छ त, हर्क साम्पाङले यो देशमा प्रधानमन्त्री हुन्छ?
हजुर हुनै आउनुपर्छ, हामी जनताले पो बल गर्नु पर्यो, भोट दिएर हो कि न गएर हुन्छ कि हामीले उसलाई प्रधानमन्त्री दिलायो भने पो बल्ल धरानको हामी जनतालाई सुविस्ता दिँदा अलिकति हाम्रो राई लिम्बू सुनुवार तामाङ गुरुङ नेवारहरूलाई अलिकति हाम्रो मुख देखाउने काम पनि होला। र त्यो मडवाली छेत्री बाहुन भनेको त तपाईँको काङ्ग्रेस भनेको 7 सालमा 7 वर्षको थिएँ म, हेर्नुहोस्। काङ्ग्रेस भएर आएको बीबी कोइरालो, मातृका प्रसाद कोइरालो, अनि यो गिर्जा भनेको चाहिँ कान्छा हो। हेर्नुहोस्, यसले कति देश बेचेर गयो गिर्जाले, माडेलाई मधेसीलाई नागरिकता घुस खाँदै नागरिकता बनाइदिएर देऊ भन्दै हुकुम गरेर कति हाम्रो सहर बजारमा मधेसै मधेसी पसेको छन् अहिले। हामीले बरु किन्नु सकिँदैन, उनीहरू भोक भोक पैसा ल्याउँछ इन्डियादेखि, अनि जग्गा राम्रो राम्रो जग्गा सबै उनीहरूले क्याप्चर गर्छ। हामीलाई, हामी नेपाली जनतालाई खेच्ला जस्तो नै ठारिएको छ। अनि हुन्छ सेवारो।
ल बुवा हुन्छ, हस्।
हजुरको नाम? हजुर नाम भनिदिनुहोस् न।
मेरो शोकबहादुर मारपचे मेन पुजारी सुनवार सेवा समाजको।
मेन पुजारी हुनुहुन्छ। ए हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, अहिले मैले पुजारी होइन, मेरो 39 पुस्ता भयो बाजे बराजुदेखि पुजारी भएको हामी।
ए
अहिले म मेरो छोरा छैनन्, अब मेरो पछि कसले गर्ने हो, आपत्ता त्यो छैन।
ए छोरीहरू होला नि
ल छोरीले पुजारी गर्नु मिल्दैन, के गर्ने हजुर?
मिल्दैन।
ल यसरी चाहिँ हाम्रो बहुभाषिक पाठशालामा अब हाम्रो काम चाहिँ अन्तिम अन्तिम हुन लागिसकेको अवस्था छ अहिले चाहिँ। ल एकदम सुन्दर। त्यहाँनिर थकाइ मारिरहनु भएको छ भने घाम एकदमै अत्याधिक चर्को लागेको कारणले गर्दाखेरि चाहिँ। हजुर।
अब जाउँ घरमा गएर भात खाने, तिमी त पाहुना खान जाने ढोकै छ। कहाँ जान्छ दाजुहरूकोमा?
आज लगभग यति हो, यति यो झारहरू फालिसक्छौँ यहाँदेखि यति, अनि अब माथिल्लोपट्टि सकिसक्यो। यति पछि ट्याक्कै आजको श्रमदान पुरा हुन्छ।
सकिँदैछ होइन।
अनि भरे बेलुका 4 बजे चाहिँ धरान 17 को असारे टोल विकास संस्थामा बाल विकास केन्द्र त्यहाँनिर छ। बाल विकास केन्द्रमा चाहिँ लागु औषधको कार्यक्रम हुँदैछ। सबैजना उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो सँगै अब हाम्रो यो सिसाको होइन गोले घर बहुभाषिक पाठशाला कस्तो बन्यो प्रेम सर?
बहुभाषिक पाठशाला राम्रो बनेको छ, अब छिटो सञ्चालनमा आउनुपर्छ।
लगभग कहिलेसम्म आउँछ होला सञ्चालनमा सर?
अब जति सक्दो छिटो। अब यो यसको नि अब हरेक नेपालमा काम गर्नु सजिलो छ, प्रक्रिया पुर्याउनु गाह्रो छ, यो सबैलाई अवगत नै छँदैछ।
नीति नियम है, भनेपछि यसरी श्रम गऱ्यो भने मात्र छिटो होला होइन?
यो प्रक्रियाहरू पुगिसकेपछि अब जस्तै अब एसी फिटहरू छ, अब यहाँ देख्नुहुन्छ नि त कतिवटा एसी छ, 2 4 6 8 9वटा त्यहाँ देखिँदैछ होइन।
8वटा।
अब सब तयारी भइसकेको छ, अब छिट्टै हुन्छ।
है
अब यति भइसकेपछि छिटो हुनु पनि पर्छ।
भनेपछि हुनुपर्छ। लगभग अब सबै फाइनली भइसकेको छ। अब यहाँ होइन अलिकति केही सामानहरू आउनु बाँकी होला होइन, त्यहाँको फर्निचरहरू होइन, त्यो भएको हुनाले अब बजेट छिटो छिटो पनि आउँछ र अब सञ्चालनमा आउँछ।
हजुर, त्यस अब त्यो इन्टेरियरको कामहरू बाँकी छ। ल ओके, ल सबैजना बस्नुहोस् है, फोटो खिच्नुपर्छ है, ग्रुपिङ फोटो खिच्नुपर्छ है।
अहिले श्रमदान सकेपछि चाहिँ सम्झनाको लागि होइन ग्रुपिङ फोटो।
हजुर, ग्रुपिङ फोटो खिच्नुपर्छ।
र समग्रमा हाम्रो उद्घाटन नभए तापनि अब अहिले भिजिटरहरू टाढा टाढाको लागि त ओपनै छ होइन?
हजुर, यस्तो छ, अब टाढा टाढोबाट आउनुहुने भन्दा नि अब अहिले के छ भने अब सञ्चालनमा चाहिँ छैन। अब टाढा टाढोबाट आउनुभएको छ भने खोलिदिनुहुन्छ। अब यहाँ हाम्रो नगर प्रहरी दाइ भाइहरू हुनुहुन्छ, उहाँहरूले खोलिदिनुहुन्छ। र सकेसम्म चाहिँ अब छिटो भइदियो भने सहज सबैजनालाई अब राम्रो पनि हुन्छ नि त। अब टाढा टाढोबाट अब हेर्नु आउनुहुन्छ, खुल्ला भएन भने नमजा हुन्छ।
त्यसले गर्दा राम्रो हुनुपर्छ, छिट्टो हुनुपर्छ, हरेक काम चाहिँ
फटाफट।
फटाफट हुनुपर्छ, रोकिनु भएन भन्ने हो।
हुन्छ।
हस्।
ल ल,